जस्तो हामी मस्तिष्कघातको कुरा गरौँ, मस्तिष्कघातमा हामी चाहिँ जीवनशैलीको बारेमा कुरा गरौँ। मस्तिष्कघातमा यदि मान्छे इनएक्टिभ लाइफ छ, एक्सर्साइज गर्ने बानी छैन, अहिले हामी हेर्न सक्छौँ जसरी मान्छे सहरीकृत लाइफ यानि जीवन हुँदै गएको छ, मान्छे चाहिँ शारीरिक व्यायाम, शारीरिक परिश्रम चाहिँ कम हुँदै गएको छ। मान्छे घरबाट हिँड्ने बेलामा कारमा चढ्ने, अफिसमा पुग्ने, त्यहाँ पनि टेबल वर्क गर्ने, अनि फेरि कारमै फर्केर आउने, घरमा बस्ने, या मिनिमम या अलमोस्ट नेग्लिजिबल के अरे कुनै पनि शारीरिक एक्टिभिटी छैन, त्यस्तो मान्छेहरूमा चाहिँ तपाईँको मस्तिष्कघात लाग्ने सम्भावना बढी हुन्छ। त्यस्तै मान्छेको एम्बिसन बढ्दै गएको छ र मान्छे चाहिँ तनावयुक्त हुँदै गएको छ। मान्छेलाई भौतिक सुविधा साधन धेरै चाहिने भएकोले मान्छे त्यसको लागि चाहिँ एकदम तनावपूर्ण लाइफ छ। तनावपूर्ण लाइफको कारणले पनि तपाईँको मस्तिष्कघात लाग्ने सम्भावना चाहिँ एकदम बढाउँछ। त्यस्तै अब हामी मस्तिष्कघातको अर्को कारणको रूपमा ल्याउँ खानपान। खानपानमा खास गरेर के अरे धुम्रपान, मदिरा सेवन, जङ्क फुड, फास्ट फुड यस्ता कुराहरूले चाहिँ तपाईँको कोलेस्ट्रोल भएको कुराहरू, मान्छे मोटाउँदै गएको छ, मोटोपना बढ्दै गएको कारणले पनि तपाईँको चाहिँ मस्तिष्कघात लाग्ने सम्भावना त्यस्तै बढी हुन्छ। त्यस्तै तेस्रो नम्बरमा हामी इन्भाइरोमेन्टको कुरा गऱ्यौँ भने जहाँ धेरै चिसो पर्छ, जस्तो हामी हाम्रै आफ्नै मुलुकको कुरा गऱ्यौँ भने धेरै चिसो परेको बेलामा मस्तिष्कघातको सङ्ख्या बढ्छ। अर्थात् धेरै चिसो या ले पनि चाहिँ तपाईँको रगतको नली खुम्चेर रगत नली ब्लक भएर मस्तिष्कघात हुने सम्भावना बढाउँछ। त्यस्तै धुम्रो के अरे पोल्युसनले गर्दा पनि तपाईँको मस्तिष्कघात बढ्छ। जस्तो हामीले एउटा डाटा हेऱ्यौँ भने मान्छे स्मोकिङ दुई प्रकारले गर्छ, एउटा एक्टिभ स्मोकर, एउटा चाहिँ पेसिभ स्मोकर। हामी चुरोट नखाने मान्छेहरू पनि यदि हामी जस्तो काठमाडौँको वातावरणमा बसिरहेछौँ भने पर डे दुईवटा चुरोट बराबर हामी स्मोक गरिरहेछौँ, हामी धुम्रपान गरिरहेछौँ, त्यो आफैमा चाहिँ मस्तिष्कघातको चाहिँ एउटा चाहिँ प्रमुख कारकको रूपमा चाहिँ स्थापित छ।